गरिबी निवारणमा अर्बौं रुपैयाँ खर्च भए पनि अपेक्षित परिणाम आउन सकेन। समग्र जनसंख्याको 20% अझै पनि गरिबीको रेखामुनि। गैर आवासीय नेपाली संघमा नयाँ कार्यसमितिका लागि आज निर्वाचन हुँदै 75 जनाको उम्मेदवारी। सिरिया र कुर्दिस लडाकुविरुद्ध अमेरिकी राष्ट्रपति ट्रम्पको कठोर अभिव्यक्ति, भन्नुहुन्छ सिरिया हाम्रो सीमा होइन। र पारसको राजिनामाले अन्तर्राष्ट्रिय जगतमा नेतृत्वप्रति नै गलत सन्देश गएको क्यानका अध्यक्ष चन्दको भनाई, पारससंग थप छलफलपछि मात्रै आवश्यक निर्णय लिइने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
मुलुकमा गरिबी निवारणका लागि 6 दशक यता अर्बौं रुपैयाँ खर्च भइसके पनि अपेक्षित परिणाम आउन सकेको छैन। प्रभावकारी योजनाको अभाव, कार्यक्रमको नक्कल, अनावश्यक हस्तक्षेप लगायत कारण गरिबी निवारणको सरकारी प्रयास निरर्थक देखिएको हो। विश्व बैंकको तथ्याङ्क अनुसार गरिबीको रेखामुनि रहेका उनीहरूको आम्दानी प्रतिदिन 1.90 डलर भन्दा कम रहेको छ। सरकारको तथ्याङ्क अनुसार गरिबीको रेखामुनि रहेका नागरिकको संख्या 18.7 देखि 40% सम्म रहेको छ। तर विश्व बैंकको तथ्याङ्कले भने 20% भन्दा बढी नागरिक अझै पनि गरिबीको दुष्चक्रमै रहेको जनाएको छ। गरिबी निवारणमा अपेक्षित परिणाम हासिल हुन नसकिरहेका बेला सरकारले आज विश्व गरिबी निवारण दिवस विभिन्न कार्यक्रम गरी मनाउँदैछ। गरिबी निवारणका लागि तीन तहका सरकारले समन्वय गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्म विश्वबाट सबै खाले गरिबीको अन्त्य गर्ने लक्ष्य लिएको छ। विश्वमा करिब 60 करोड जनता अति गरिबीको रेखामुनि रहेको राष्ट्रसङ्घको तथ्याङ्क छ।
गैर आवासीय नेपाली संघ NRNA को नयाँ कार्यसमिति चयनका लागि आज निर्वाचन हुँदैछ। निर्वाचन प्रक्रिया हिजोबाटै सुरु हुने भनिए पनि भोटिङ मेसिनले काम नगरेपछि आजका लागि सारिएको हो। आज बिहान 10 बजेदेखि मतदान सुरु हुने निर्वाचन समितिका सदस्य कुलप्रसाद पाण्डेले जानकारी दिनुभयो। भोटिङ मेसिनले काम नगरेपछि कागजी मतदान गरिने NRNA द्वारा जारी विज्ञप्तिमा उल्लेख छ। NRNA को नवौं सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशनको दोस्रो दिन हिजो 41 पदका लागि 75 जनाले मनोनयन दर्ता गराएका छन्। अध्यक्ष पदमा सर्वसम्मतिको प्रयास भए पनि सहमति हुन नसकेपछि प्यानल सहित निर्वाचन हुन लागेको हो। NRNA को आगामी कार्यसमितिको अध्यक्षमा कुमार पन्त र कुलप्रसाद आचार्यको उम्मेदवारी परेको छ। यस्तै 4 उपाध्यक्ष पदका लागि 9 जनाले उम्मेदवारी दिएका छन्। उपाध्यक्ष पदमा हिक्मत बहादुर थापा, किरण विक्रम थापा, अर्जुन कुमार श्रेष्ठ, नरेन्द्र बहादुर भाट, बद्री केसी, मन केसी, धर्मराज अधिकारी, सोनाम लामा र केशव पौडेलको उम्मेदवारी परेको छ। यस्तै एक महिला उपाध्यक्ष पदका लागि सपिला राज भण्डारी र रविना थापाको उम्मेदवारी परेको छ। महासचिवमा जानकी गुरुङ र हेमराज शर्माको उम्मेदवारी परेको छ।
म्यानमारको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी र म्यानमारका समकक्षी उ विन मिन्ट बीच आज भेटवार्ता हुँदैछ। म्यानमारको राजधानी नेपितीस्थित राष्ट्रपति भवनमा भण्डारीले समकक्षी मिन्टसँग भेटवार्ता गर्न लाग्नु भएको हो। स्टेट काउन्सिलर आङ सान सुचीले पनि राष्ट्रपति भण्डारीसँग आजै भेटवार्ता गर्नुहुनेछ। म्यानमार र नेपालबीच पर्यटन र सांस्कृतिक सहयोग सम्बन्धी समझदारी पत्रमा समेत हस्ताक्षर हुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। राजकीय भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले त्यहाँ रहेका नेपाली मूलका म्यानमारका नागरिकसँग भेट गर्नुहुनेछ। म्यानमारको राजकीय भ्रमणपछि राष्ट्रपति भण्डारी जापान जाने कार्यक्रम रहेको छ।
पटक पटक कर तिर्नुपर्ने अवस्थाले मर्कामा परेको भन्दै मोरङका सामुदायिक वन उपभोक्ता महासंघले एकद्वार कर नीति माग गरेका छन्। विभिन्न चरणमा दोहोरो र तेह्रोसम्म कर तिर्नुपर्ने प्रकृतिको कानुन बनाइएको र यसले उपभोक्ता मारमा परेको भन्दै महासंघ सम्बद्ध पदाधिकारीले यस्तो माग गरेका हुन्। सामुदायिक वन उपभोक्ता महासंघले प्रदेश 1 मा पर्ने स्थानीय निकायमा यस्तो प्रकृतिको कर नलिन माग गर्दै ध्यानाकर्षण गराएका छन्। महासंघले सामुदायिक वनबाट उपभोक्ताभन्दा बाहिर काठ बिक्री गर्नुपर्दा लाग्ने गरेको 15% कर बाहेक अन्य कर लिन नहुने माग समेत अघि सारेका छन्। सरकारले आर्थिक ऐनको विधेयकमा सामुदायिक वनबाट प्रदेश सरकार सञ्चित कोषमा 15%, स्थानीय सरकार सञ्चित कोषमा 10% र बचत रकममा 25% आयकर तिर्नुपर्ने व्यवस्था गरेको भन्दै महासंघले यसले गर्दा उपभोक्ताहरू मर्कामा परेको दावी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय जनता पार्टी राजपाले तेस्रो पटक तोकिएको मितिमा पनि महाधिवेशन गर्न नसक्ने भएको छ। कार्तिक 28 देखि 30 सम्म महाधिवेशनको मिति तोकिएको थियो। अहिलेसम्म तयारी अघि नबढेकाले चौथो पटक मिति तोक्न पार्टीभित्र छलफल सुरु भएको छ। अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले कार्तिक 3 गते बस्ने अध्यक्ष मण्डलको बैठकले तोकिएको मितिमै महाधिवेशन गर्ने वा सार्ने भन्ने विषयमा निर्णय गर्ने बताउनुभयो। पछिल्लो पटक पार्टीले महाधिवेशन तयारी अघि नबढाउनुका समाजवादी पार्टीसँग एकताको प्रसंग मुख्य कारण रहेको महतोले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरिया र कुर्दिस लडाकुप्रति कठोर अभिव्यक्ति दिनुभएको छ। टर्कीको जारी आक्रमणप्रति लक्षित गर्दै राष्ट्रपति ट्रम्पले सिरिया आफ्नो सीमा क्षेत्र नभएको र कुर्दिस लडाकुहरू स्वर्गका कुनै दूतहरू नभएको प्रतिक्रिया दिनुभएको हो। सिरियामा सङ्घर्षरत कुर्दिस लडाकुलाई सहयोग गरिरहेको अमेरिकी सेना फिर्ता भएसँगै तीव्र आलोचना खेपेका राष्ट्रपति ट्रम्प थप कठोर बन्नुभएको हो। अमेरिकी सेना फिर्ता गरेर राष्ट्रपति ट्रम्पले सिरियाको उत्तरी क्षेत्रमा कुर्दिस लडाकु विरुद्ध आक्रमण गर्न टर्कीलाई बाटो खोलिदिएको विपक्षीले आरोप लगाएका छन्। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले भन्नुभयो, हामी कसैका एजेन्ट होइनौँ, हामी घर फर्किने बेला भएको हो। अमेरिकी तल्लो सदनमा समेत सेना फिर्ता गर्ने राष्ट्रपति ट्रम्पको कदमको निन्दा भएको थियो।
बेलायत र युरोपियन युनियनका प्रतिनिधि बीच ब्रेक्जिट प्रक्रियाबारे आज वार्ता हुँदैछ। यद्यपि सम्झौताको सम्भावना भने कम रहेको बेलायती सरकारका उच्च स्रोतलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। बेल्जियमको राजधानी ब्रसेल्समा हुने वार्तामा ब्रेक्जिट सम्झौताका प्राविधिक पक्षमा छलफल भए पनि सहमति नहुने उल्लेख छ। युरोपियन युनियनबाट बेलायतको बहिर्गमन सम्बन्धी दस्तावेजमा सहमतिपछि EU council बैठक बस्ने तयारी भए पनि योजना सफल हुने संकेत नदेखिएको हो। सीमा भन्सार सम्बन्धी व्यवस्थालाई उत्तरी आयरल्यान्डले अस्वीकार गर्न सक्ने व्यवस्था बेलायत सरकारले प्रस्ताव गरेको दस्तावेजमा उल्लेख छ। सन् 2020मा ब्रेक्जिटको संक्रमणकाल सकिएको 4 वर्षसम्म पनि आयरल्यान्डले भन्सार सम्बन्धी व्यवस्थामा परिवर्तन गर्न सक्नेछ। आयरल्यान्डसँगको भन्सारका कारण बेलायत EUको एकीकृत भन्सारभित्रै रहने व्यवस्था हुनेछ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले कप्तान पदबाट पारस खड्काले दिएको राजिनामाले अन्तर्राष्ट्रिय स्तरमा क्यानको नेतृत्वप्रति गलत म्यासेज गएको बताउनु भएको छ। क्यानको निलम्बन फुकुवा लगत्तै खड्काबाट आएको राजिनामाले नेपाली क्रिकेटमा अझै विवाद रहेको भन्ने सन्देश प्रवाह हुन सक्ने चन्दको आशंका छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै अध्यक्ष चन्दले सबै पक्ष मिलेर नेपाली क्रिकेटलाई माथि लैजानुपर्ने बेला पारसबाट भएको निर्णय अत्यन्तै असान्दर्भिक भएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, हुन त यो पारसको व्यक्तिगत विषय हो, तर जुन विषयलाई उहाँले उपयुक्त मानेर राजीनामा दिनुभयो यो समय नै अनुपयुक्त छ। पारसलाई निर्णय पुनर्विचारका लागि औपचारिक आग्रह गर्ने बताउँदै अध्यक्ष चन्दले त्यसपछि मात्रै अर्को विकल्पमा छलफल गर्ने बताउनुभयो। उहाँको राजीनामाबारे क्यानमा आधिकारिक जानकारी पनि नआएको भन्दै चन्दले भन्नुभयो, सामाजिक सञ्जाल मार्फत राजीनामा आएको छ, क्यानमा आधिकारिक रूपमा कोही जानकारी छैन, तथापि क्यानले पारससँग थप छलफल गरेपछि मात्रै प्रक्रिया अघि बढाउँछौँ। नेपाली क्रिकेटमा पारसको अतुलनीय योगदान रहेको भन्दै चन्दले उचित समयमा क्यानले त्यसको सम्मान गर्ने समेत बताउनुभयो।
विश्वकप छनौट अन्तर्गत अस्ट्रेलिया र जोर्डन विरुद्धको खेल खेली नेपाली राष्ट्रिय फुटबल टोली आज स्वदेश फर्कँदैछ। झण्डै 2 साताको वैदेशिक यात्रापछि टोली आज काठमाडौँ फर्कन लागेको हो। नेपाली टोली साँझ 6 बजे काठमाडौँ आइपुग्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। क्यानबेरामा घरेलु टोलीसँग 5-0को हार भोगेको नेपाल जोर्डनसँग अम्मानमा 3-0ले पराजित भएको थियो। जोर्डनसँगको खेलसँगै नेपालका सबै अवे खेल सकिएका छन्। नेपालले अब सबै खेल घरेलु मैदानमा खेल्नेछ। पहिलो होम खेलका रूपमा नेपालले नोभेम्बर 19मा कुवेतलाई आमन्त्रण गर्नेछ। त्यसपछि सन् 2020को मार्च 26मा चाइनिज ताइपे, 31मा अस्ट्रेलिया र जुन 4मा जोर्डनसँग नेपालले घरेलु भूमिमा प्रतिस्पर्धा गर्नेछ।
काठमाडौँमा जारी वुमन च्याम्पियनसिप लिग क्रिकेट WCL मा आज दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा क्याट क्विन्स काठमाडौँ र पोखरा पल्टन प्रतिस्पर्धा गर्नेछन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9:30 बजे मैदान उत्रँदा दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्। उद्घाटन खेलमा चितवनसँग हार भोगेको काठमाडौँ पोखरा विरुद्ध जित निकाल्दै पहिलो अङ्क जोड्ने लक्ष्यमा छ। पोखरा भने पहिलो खेलबाटै प्रतियोगितामा विजयी सुरुवात गर्ने योजनामा छ। आज हुने दोस्रो खेलमा विराटनगर टाइटन्स र ललितपुर फाल्कन आमने सामने हुनेछन्। दोस्रो खेल पनि सोही मैदानमा अपराह्न 1:30 बजे सुरु हुनेछ। पहिलो खेल खेल्न लागेका दुवै टोली सुखद सुरुवातको लक्ष्यमा मैदान उत्रनेछन्। यसअघि हिजो भएको खेलमा चितवनले काठमाडौँलाई 5 विकेटले हराउँदै प्रतियोगितामा सुखद सुरुवात गरेको थियो।
नेपाली लेग स्पिनर सन्दीप लामिछाने कीर्तिमानी मूल्यमा बर्मिङ्घम फोनिक्ससँग अनुबन्धित भएका छन्। इङ्ल्यान्डमा हुने the 100 cricket प्रतियोगितामा सन्दीप लामिछाने 1 लाख पाउन्ड मूल्यमा अनुबन्धित भएका हुन्। सन्दीपले पाएको 1 करोड 46 लाख नेपाली रुपैयाँ हालसम्मकै सर्वाधिक उच्च रकम हो। उनलाई सो क्लबले दोस्रो राउन्डमै टिममा राखेको थियो। सन् 2020को जुलाई 17 देखि अगस्त 16सम्म चल्ने प्रतियोगितामा 8 टोलीले डबल राउन्ड रोबिङ लिगका आधारमा प्रतिस्पर्धा गर्नेछन्। सन्दीप रहेको टोलीमा मोइन Ali, Chris Woakes, Shakib Al Hasan, Nicholas Pooran लगायतका खेलाडी रहेका छन्। हिजै उनलाई युएईमा हुने T10 क्रिकेटका लागि कर्नाटका टस्कर्सले टोलीमा अनुबन्धित गरेको थियो। सो क्लबले सन्दीपलाई पहिलो राउन्डमै टोलीमा राखेको हो। नोभेम्बर 15बाट सुरु हुने T10 लिगमा सन्दीपले 45,000 अमेरिकी डलर पारिश्रमिक पाउनेछन्। उनको टोलीको आइकोनिक खेलाडीका रूपमा हासिम अम्ला रहेका छन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। गरिबी निवारणमा अर्बौं रुपैयाँ खर्च भए पनि अपेक्षित परिणाम आउन सकेन। समग्र जनसङ्ख्याको 20% अझै पनि गरिबीको रेखामुनि। गैर आवासीय नेपाली संघमा नयाँ कार्यसमितिका लागि आज निर्वाचन हुँदै 75 जनाको उम्मेदवारी। सिरिया र कुर्दिस लडाकु विरुद्ध अमेरिकी राष्ट्रपति ट्रम्पको कठोर अभिव्यक्ति, भन्नुहुन्छ सिरिया हाम्रो सीमा होइन। र पारसको राजिनामाले अन्तर्राष्ट्रिय जगतमा नेतृत्वप्रति नै गलत सन्देश गएको क्यानका अध्यक्ष चन्दको भनाई, पारससँग थप छलफलपछि मात्रै आवश्यक निर्णय गरिने। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।